दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभी सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले माधव कुमार नेपाल सहित पार्टी एकताको सम्भावना सकिएको बताएपछि एकताका लागि प्रयास गरिरहेका नेताहरू निराशा भएका छन्। अब पार्टीलाई फुटबाट जोगाउन नसकिने भन्दै उनीहरूले आफूहरू एमाले रहने सम्भावना सकिएको बताएका छन्। पहिले नेपाल पक्षमा रहेका 9 जना स्थायी समिति सदस्य सहितका नेताहरू पार्टीलाई फुटबाट जोगाउने भन्दै नेपाललाई छाडेर एमालेमै बसेका थिए। उनीहरूले एकताका लागि ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने र नेपाल सहित 14 सांसदमाथि कारबाही फिर्ता गर्नुपर्ने शर्त राखेका थिए। नेपाल एमालेमा रहँदा मात्र एकता सम्भावना हुने उनीहरूको भनाइ थियो। तर एमाले सचिव प्रदीप गेवाली माधव नेपाल सहितको एमालेको सम्भावना समाप्त भइसकेको बताए। माधव नेपाल सहित एकताको च्याप्टर क्लोज भयो, गेवालीले भने। एमाले विभाजन गर्ने, आफ्नै नेतृत्वको सरकार ढालेर काङ्ग्रेसलाई सरकार बनाउन सहयोग गर्ने सँगै मिल्न कसरी सम्भव छ भन्ने प्रश्न गरे। यसैगरी एकताका लागि प्रयासरत नेताहरूबीच आइतबार बानेश्वर स्थित आर्य होटलमा छलफल भइरहेको थियो। उनीहरूले ओलीकै पार्टी टुक्राउन चाहेकाले आफ्नो प्रयास खेर गएको निष्कर्ष निकालेका छन्। माधव नेपाल सहित 14 नेताहरूमाथि कारबाही र एकतासँगै हुँदैन, छलफलमा सहभागी एक स्थायी समिति सदस्यले भने। ओलीजीले माधव नेपाल बाहेकको एकता चाहेको बुझियो, त्यो भनेको पार्टी टुक्रायोस् भन्ने हो। 14 नेताको कारबाही फिर्ता भए एमाले एक रहँदैन। सांसद झपर रावलले अध्यक्ष केपी ओलीले सम्झौता गर्ने र कार्यान्वयन नगर्ने गरेको समस्या भड्किएको बताए। अध्यक्ष केपी ओलीले सहमति कार्यान्वयनमा चासो देखाउनु भएको छैन, रावलले भने उहाँ प्रतिशोधपूर्ण रूपमा लाग्नुभयो। यसैगरी एमाले अध्यक्ष युवराज गेवाली इमान्दारी साथ 10 बुँदे कार्यान्वयन नहुने भने हो भने एकता नै नहुने बताएका छन्। अध्यक्ष ओलीले आफूलाई इगिङ गरेर पिलोको खिल भनेकोमा पनि उनी चित्त दुखाएका थिए। उहाँले पिलो निचोरेर पनि खिल बाँकी रहेको भनेर केही नेतासँग भन्नुभएको हामीले सुन्यौं। उनले भने त्यसको अर्थ खोज्दैछौँ। यदि उहाँलाई हामी खिल नै हो भन्न पर्यो भने त्यो खिल खानु भएन, ठन्डा दिमागले सोच्दछौँ। यथार्थमा केपी कमरेड माधव नेपालबाट हामीलाई फुटाउने योजनामै हुनुहुन्छ, उनले भने। माधव नेपालले भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नाम नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले निवेदनको शनाखत गर्ने उनीहरूलाई बुधबार बोलाएको छ। आयोग स्रोतका अनुसार त्यही दिन दल दर्ताको प्रमाणपत्र दिने सम्भावना छ। त्यही भएर ओली र नेपाल दुवै पक्षमा नखुलेका नेताहरूले विभाजन रोक्ने अन्तिम प्रयास भन्दै एकताका लागि बल गरेका थिए। तर अब आफूहरू नेपाल पक्षमा खुल्ने वातावरण बन्दै गएको उनीहरूले बताएका छन्। विभाजन नहोस् भनेर अन्तिम प्रयास भइरहेको छ, अर्को एक स्थायी कमिटी सदस्यले भनेका छन्। ओलीकै कारण एकताको सम्भावना सकिँदै गएको देखिन्छ। एकता सफल भयो भने एउटा बाटो समात्नै पर्छ, त्यो बाटो भनेको माधव नेपाललाई नै साथ दिने हो। चाँडै नै आफूहरू माधव नेपाल पक्षमा खुल्ने उनले बताएका छन्। अब धेरै दिन लाग्दैन, ढिलो गर्नु हुँदैन र लामो समय यत्तिकै बस्नु ठिक रहँदैन। पार्टी दर्ता भएपछि बिस्तारै खुल्ने क्रम सुरु हुन्छ, सायद घोषणा पनि हुन्छ। ती स्थिति कम्युनिटी सदस्यले भने नयाँ पार्टीमा हाम्रो व्यवस्थापन चिन्ता छैन। ती नेताका अनुसार यस विषयमा एकता जोगाउनको लागि 57 जना नै सबै प्रस्त छन्। यसैगरी शुक्रबार महाराजगञ्ज एकता जोगाउन लागेका नेताहरूको बैठक बसेको थियो। 57 जनाको समर्थन पाएको सो बैठकमा 33 जना उपस्थित थिए। एकता प्रयास चलिरहेको बेला ओलीले माधव नेपाल सहित 14 जना सदस्यलाई गरेको कारबाही झन परिस्थिति बिगारेको उनीहरूको ठहर छ। अध्यक्ष ओलीले मंगलबार नै नेपाल सहितका 14 जनालाई पदमुक्त गर्ने संसद सचिवालय निवेदन दिएका थिए र एमाले प्रवक्ता प्रदीप 14 नेताको कारबाही फिर्ता हुनुपर्ने शर्त राख्नु नै गलत भएको बताए। उहाँहरूलाई किन कारबाही गरियो भन्ने प्रश्न छ, त्यो पूर्व विचार हुने कुरै भएन। उहाँहरूले आग्रह देशको सबैभन्दा ठूलो पार्टी विभाजन गर्ने अध्यक्ष ल्याएको ज्ञवालीले थपे। 10 बुँदे कार्यान्वयनमा गइसकेका उनी जिकिर गर्दा 10 बुँदे कार्यान्वयनमा गइसकेका छ। पार्टी विभिन्न कमिटिको कार्यदलले तयार पारेको सहमति 10 बुँदे प्रस्तावलाई अनुमोदन गर्दै कार्यान्वयनमा लगिसकेका छ, ज्ञवालीले भने। उपाध्यक्ष युवराज ज्ञवालीले भने त्यो ठाडै खण्ड गरेका थिए। त्यो 10 बुँदेभित्र गर्नुपर्ने काम थुप्रै छन्। युवराज ज्ञवालीले भने एमाले जेठ 2 को अवस्थामा फर्किएकै छैन। त्यसबाहेक एकलौटी बैठक राखेर केपी ओलीले गर्नुभएको निर्णयलाई कसरी मान्न सकिन्छ? यसबारे अध्यक्ष ओलीसँगै कुरै हुन नसकेको उनले बताए। ओलीजीसँग कुरै भएको छैन, तर कार्यदलमा रहेका उहाँ निकट नेतासँग कुरा भइसकेको छ, उनले थपे। उहाँहरू 10 बुँदे कार्यान्वयन भइसकेको छ, बैठकमा आउनुहोस् भन्नुहुन्छ, हामी पहिला कार्यान्वयन गर्छौँ भनिरहेका छौँ, यही कुरा मिल्न सकेको छैन। प्रताप ज्ञवालीले 10 बुँदे सरकार र पार्टी दुवैलाई जोगाउन नसकेको टिप्पणी गरे। 10 बुँदे सहमति कार्यान्वयन गरेपछि एमाले नेतृत्वको सरकार पनि जोगिएन, उनले भने। एमाले विभाजन समेत रोक्न नसक्ने 10 बुँदे सहमति कार्यान्वयनमा दबाब दिनुभएको साथीहरूले खै त एमाले विभाजन रोक्नु भएको भन्दै प्रश्न गरेको छ। त्यसैगरी माधव नेपाल नेतृत्वमा बन्ने नयाँ पार्टी 2074 सालमा एमाले विभाजन गरेर बनेको माले जस्तै हुने प्रदीप ज्ञवालीले बताए। फुटेर गएको कुनै पार्टीले केही गर्न सक्दैन। 2074 सालमा एमालेबाट कति ऊर्जावान साथी गएका थिए, तर 4 वर्षमै फर्किनु पर्यो। उनले भने त्यो बेला एमाले फुटाउँदा एजेन्डा थियो, अहिले माधवजीसँग त्यो एजेन्डा पनि छैन। माधव नेपालको सम्मान भएर भनेर फुटेको पार्टीले के गर्ला, उनले व्याख्या गरे। विभाजनले गरेको क्षतिपूर्ति गर्ने आफूहरू प्रयास रहेको उनले बताए। यति ठूलो एमाले पार्टीबाट केही साथीहरू जानुभएको छ, त्यो क्षति मेकअप गर्नका लागि रहेका छौँ, उनले भने। तर अहिलेको विभाजनलाई मालेसँगै तुलना गरेर ओलीले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी उपाध्यक्ष युवराज ज्ञवालीले दिए। त्यो माले एमाले विभाजन होइन, त्यसमा दुईवटा पार्टीमा प्रतिस्पर्धा हुँदैछ। एकातिर एमाले हुन्छ, अर्कोतिर कम्युनिस्ट सहितको वाम मोर्चा र काङ्ग्रेस हुन्छ। त्यसबेला एमालेलाई निकै महँगो पर्नेछ। एमालेको हालत लज्जास्पद हुने देखेर हामी एकता जोगाउनका लागि परेका छौँ, तर ओलीजीले खासै चासो दिए भएको छैन। अब मेचीदेखि महाकालीसम्म एमाले नेता तथा कार्यकर्ता ओलीका साथ छाड्ने क्रम सुरु भइसकेको छ।